भदौ 23 र 24 गतेको घटनापछिको परिस्थिति सम्हाल्न नेपाली सेनाले सुरक्षा व्यवस्था र सरकार गठनसम्मको भूमिका निर्वाह गरेको थियो। त्यति ठूलो आन्दोलनपछिको परिस्थिति केही सम्हालिए पनि नेपाली सेनाले आफूमाथि उठेका प्रश्नको जवाफ दिएको थिएन। एक महिनाभन्दा लामो समयपछि सेनाले पत्रकार सम्मेलन गर्दै आफ्नो भूमिकाबारे प्रश्न पारेको हो। विशेष गरेर भदौ 23 गते एकै दिन 21 जनाको ज्यान गएपछि 24 गते सिंहदरबार र सर्वोच्च अदालतसहित महत्त्वपूर्ण संरचना जोगाउन नसकेको भन्ने आरोपमा सेनाले सिंहदरबारको आगो नियन्त्रणको प्रयास गर्दा गर्दै पनि सम्भव नभएको स्पष्टीकरण दिएको छ। सिंहदरबार प्रवेश गर्न लागेका भिड नियन्त्रणका लागि 46 राउन्ड हवाई फायर गरेको र धकेलेर पछि हटाएको, तर पछि आन्दोलनकारीको सङ्ख्या अत्याधिक भएपछि घातक हतियार प्रयोग गर्न नसकिएको सेनाको प्रश्नोक्ति छ। केन्द्रीय डाटा सेन्टर, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय र सुरक्षा परिषदको रणनीतिक भवन तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्न विस्फोटक पदार्थ लिएर जानेहरूलाई रोकेको पनि सेनाले जनाएको छ।
सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठुलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठुलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु। अब सिंहदरबारमा छिरिसक्यो र सबैतिर चाहिँ ठुलो क्षति बिना रोकिँदैन भनेपछि नेपाली सेनाले तीनवटा अंशहरूलाई फोकस गरेको छ। एउटा, हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद, रक्षा मन्त्रालय र यो वर्ष हाम्रो मुलुक सञ्चालन हुनको लागि जुनसुकै सरकार होस्, यो वर्ष सञ्चालन हुनको लागि आवश्यक बजेट कन्ट्रोल गर्ने एलएमबिआइएसको अर्थ मन्त्रालयको डाटा सेन्टर। र त्यो डाटा सेन्टरमा मलाई गौरव लाग्छ भन्दाखेरि पनि हाम्रो एकजना सहायक रथी तहको जरसाब आफै राति कति बजे पुरै कालाम्य भएर फर्केर आएको मैले भेटेको छु। उहाँ आफै लगायत विभिन्न तहका फौज, हाम्रा दमकल सहकार्यहरूको दमकल लिएर त्यो डाटा सेन्टर चाहिँ बल्ल तल्ल बच्यो।
त्यस्तै आगो लगाए लगत्तै दमकल नपठाएको भन्ने आरोपको पनि सेनाले खण्डन गरेको छ। सिंहदरबारभित्रै भएको दमकल आगो निभाउन जाँदा आन्दोलनकारी दमकलको टायरमै सुतेर अवरोध गरेको सेनाको जवाफ छ। काठमाडौँ उपत्यकाभित्र भएका मध्ये 11देखि 12वटा दमकल परिचालन भए पनि ठाउँ ठाउँको अवरोधका कारण आगो नियन्त्रण लिन नसकिएको सेनाको भनाइ छ।
1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरुन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेपछि, यो 2 बजेपछि घटना हो, लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको हो। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2 बजेर 35 मिनट गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु गरिसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन ग्राउन्ड ए जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो। त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको हो भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु।
र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्नतिर पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु।
त्यस्तै भदौ 23 गतेको आन्दोलनका क्रममा गोली लागेर 22को मृत्यु भएको र बाँकी मृतकहरूमा कैदीबन्दी तथा आगजनी गर्न जानेहरू नै भएको पनि सेनाको जिकिर छ। 24 गते सिंहदरबारदेखि प्रधानमन्त्री निवाससम्म गरेर 61 जना विशिष्ट व्यक्तिको उद्धार गरिएको सेनाको तथ्याङ्क छ। 24 गते 688 सरकारी भवन र 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 198 पार्टीका कार्यालय र नेपाल प्रहरीको 307 कार्यालय गरी देशैभर जम्मा 1580 भवनमा आगो लगाइएको पनि सेनाको तथ्याङ्क छ। भदौ 24 गतेको प्रदर्शनका क्रममा प्रहरीबाट लुटिएका हतियार र फरार कैदीबन्दी आगामी निर्वाचनका लागि सुरक्षा चुनौती बन्ने सक्नेतर्फ सेना सचेत रहेको पनि सेनाले बताएको छ।
वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै समग्र मुलुकको आगामी कार्यदिशा स्पष्ट र परिणाममुखी हुन जरुरी छ। सोको सहयोगार्थ नेपाली सेनाले आफ्नो स्रोत, साधन र पेसागत क्षमता अभिवृद्धि गर्दै कुनै पनि सम्भावित चुनौतीको सामना गर्न सदा तयार रहनुपर्ने आवश्यकता महसुस गरेका छौँ।
उपरती थापाले नेपाली सेनाले कहिल्यै राजनीति नगर्ने भन्दै आगामी निर्वाचन सम्पन्न गर्न पहिलो शर्त सुरक्षा भएकाले राजनीतिक दलहरूले सुरक्षित रूपमा निर्वाचनमा सहभागी हुन सक्ने वातावरण बनाउनेतर्फ सेना सचेत रहेको बताउनुभयो। देशका महत्त्वपूर्ण संरचना जोगाउन नसकेको भन्दै लागेको आरोपबाट छुट पाउन आगामी निर्वाचनमा सबै दलहरू स्वतन्त्र रूपमा सहभागी हुन सक्ने वातावरण बनाउन सरकारसँग नेपाली सेनाले खेल्ने भूमिका पनि महत्त्वपूर्ण हुनेछ। एमए समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।